देशैभरी युवा पुस्ता सडकमा निस्कदा दिनभरको अवस्था तनावग्रस्त भयो। युवाहरू सबै काम छोडेर सडकमा किन आए त? आज हामीले उनीहरूको प्रतिक्रिया लिएका छौँ। हेरौँ आजको आम आवाजमा।
पावरको मोनोपोली भयो। मेन भनेको एउटै मान्छेमा चाहिँ, एउटै मान्छे भन्दा नि एउटा ग्रुपमा चाहिँ पावर यो एक्युमुलेट भएर अब यस्तो चाहिँ चलेन, यो करप्सन चलेन, हाम्रो देश चेन्ज गर्नु पऱ्यो भएर हाम्रो युथ चाहिँ अब जागरुक भएर यहाँ आएको हो।
यो केपीलाई लखाट्न देश सुधार्नको लागि म आज सडकमा आएको।
हामी यो युवाको लागि हो, देशको लागि सोच्नै नसक्ने छ। अब हामी युवाको लागि भविष्य नै छैन देश।
देश त खत्तम भइसक्यो, यहाँ बुढोहरूले सबै खत्तम पारिसक्यो। अब युवाहरू आउनुपर्छ देशको लागि।
हामी स्कुलबाट उठेर किन आउँथ्यो त्यत्रो विद्यार्थीहरू? हामीले केही त चाहियो होइन, हामीलाई न पैसा चाहिएको थियो न केही चाहिएको थियो। हामीलाई जस्ट भ्रष्टाचार बन्द भएर हामीलाई रोजगारको अवसर चाहियो।
यसलाई चाहिँ गणतन्त्रमा, लोकतन्त्रमा होला केही खराब उनीहरूले गरे होला नि, तर यसलाई आक्रोश पोखेको जसरी मानौँ। उहाँहरूले गरेको गलत कार्यको लागि त यदि अरू रेडिकल कन्ट्रीहरूमा भएको भए युवाहरूले थुतेर बाटोमा लखेट्ने पनि स्थितिसम्म आउँछ। यदि उहाँहरूले आज यो गल्तीलाई स्वीकारेर यसलाई मानेर म अबदेखि गर्दिनँ भनेर भोलिको दिनमा सदनमा बोल्नुभयो भने मात्रै यो स्वीकार्य हुन्छ। नभए भोलिदेखि युवाहरूले जसरी बङ्गलादेशमा, जसरी श्रीलङ्कामा आफ्नो राष्ट्रपति प्रधानमन्त्री भगाए, त्यसै गरेर उहाँहरूलाई पनि भाग्ने दिन नआओस्।